नेवाः गुथि खलः हेटौंडा 11 का सचिव। म अध्यक्ष कार्य सञ्चालन कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यस्तै कुनै पनि कार्यक्रमको सभाध्यक्ष आवश्यकता पर्ने भएको हुँदा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यसै नेवाः गुथि खलःका अध्यक्ष श्री सर्वे श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामी आज खुसी नै छौँ है। प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य महेश कुमार बर्तौलाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको रूपमा अनिल खड्गीज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु, उहाँ जिल्ला सदस्य, जिल्ला मकवान खलःका अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष। त्यस्तै विशिष्ट अतिथि जुना दाहाल, हेटौंडा उपमहानगरपालिका हेटौंडा 11का अध्यक्षलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा देवकुमार श्रेष्ठ, जिल्ला नेवाः गुथि खलः जिल्ला महासचिव हुनुहुन्छ। त्यस्तै अतिथि रूपमा प्रतिमा श्रेष्ठ, नेवाः देवा दबू नगर अध्यक्ष हुनुहुन्छ। यसै गरी टोल विकास समन्वय समितिका अध्यक्ष श्री एकेबहादुर आचार्यलाई अतिथिको रूपमा आसन ग्रहण गर्ने। त्यस्तै अतिथिको रूपमा यसै नेवाः गुथि खलःका सल्लाहकार श्री फुलमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सब भएन। त्यसमा आसन ग्रहण गरिदिनु हुने यहाँ यस वडा नेवाः गुथि खलःका सदस्य र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूले यथास्थानमै अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 15का अध्यक्ष श्री विष्णु श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै दीपिका श्रेष्ठलाई खाता लगाएर अघि बढाइदिनु। मिला छोरी। यहाँ दीपिका। उता। हजुर, ल।
रेकर्ड युट्युबमा हाल्ने भिडियो आउँछ।
त्यस्तै यो बागेश्वरी महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री आशा कुमारी अधिकारीज्यू पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त भाउजू आउने त।
ल, ल, भन्नु, भन्नु। नि बिगारे नि।
नेवाः गुथि खलः जिल्ला महासचिव श्री दीप कुमार श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेवाः गुथि खलः हेटौंडा 11को सचिवज्यू। नेवाः गुथि खलः हेटौंडा 11द्वारा आयोजित योमरी पूर्णिमाको अवसरमा आयोजित निःशुल्क योमरी वितरण कार्यक्रमका सभा अध्यक्ष एवं गुथि खलःका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय महेश
उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रमका आदरणीय सञ्चालकज्यू।
योमरी
कार्यक्रमका आदरणीय नेवाः गुथि खलः 11का आदरणीय अध्यक्षज्यू, तल मकवानपुरका अध्यक्ष, महासचिव लगायत विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय अगुवा साथीहरू, यस हेटौँडा उपमहानगरपालिका 11 नम्बर वडाका आदरणीय अध्यक्षज्यू, यो महत्त्वपूर्ण कार्यक्रम, यस कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, यहाँहरू सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट, म यस क्षेत्रको यहाँहरूले निर्वाचन गरेको सांसद, यो जिम्मेवारीको तर्फबाट सर्वप्रथम हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। यो असाध्यै राम्रो काम, यो राम्रो काम यस अर्थमा कि हाम्रो समाज आफैमा एउटा विविधतायुक्त समाज हो, बहुलतामा आधारित हाम्रो समाज हो, विविध भाषाले भरिएको समाज हो, विविध जात, धर्म, संस्कृति, परम्परा यसबाट स्वीकार गरिरहेका छौँ, त्यो खोजी पनि गरिरहेका छौँ। अब अहिले यहाँ हामी सबै छौँ। यसै गरी यसलाई अगाडि लैजाने कुरा पनि राम्रो हुन्छ। यस्ता कुरालाई बचाउनका लागि, संरक्षण गर्नका लागि अभियन्ताको अभियानका सँगसँगै ल हजुर बहिनी, नमस्कार।